यदि तपाईँ रोमानिया लगायत विभिन्न युरोपियन कन्ट्री जान चाहनुहुन्छ भने तपाईँले तपाईँको प्रोसेसिङको क्रममा केही सासानो कुराहरूमा ध्यान दिँदा एकदमै बेटर हुन्छ। सो त्यो कुराहरू के के हुन्, मैले जानेको कुराहरू, मैले रिसर्च गरेको कुराहरू तपाईँलाई यो भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, अलमा पनि थिच्नुहोला। त भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट युरोपियन कन्ट्री जाने लहर चलिरहेछ, धेरै समयदेखि चलिरहेछ र यो युरोपियन कन्ट्री जाने क्रममा धेरै साथीहरू स्क्यामको शिकार पनि हुनुभयो अथवा ठगी गर्ने मान्छेहरूको शिकार पनि हुनुभयो। तपाईँहरूलाई थाहा छ, विभिन्न सोसियल मिडियाहरूमा यो कुराहरू बाहिर आइरहेको हुन्छ। तैपनि हामी गल्तीमाथि गल्ती गरिरहेको हुन्छौँ। त त्यो साना साना गल्तीहरू तपाईँले नगर्दाखेरि बेटर हुन्छ। त्यो के के हो त हामी विस्तारमा जान्ने कोसिस गर्नेछौँ। यदि तपाईँ चाहिँ रोमानिया लगायत अन्य कुनै पनि युरोपियन देश आउन चाहनुहुन्छ भने त सबैभन्दा पहिले हामी कहाँनिर स्क्याममा पर्छौँ है, हेर सुन्नुहोस्, तपाईँहरूले भोगेकै कुरो पनि हुनसक्छ। यदि तपाईँ कुनै पनि देश जान चाहनुहुन्छ, सबैभन्दा पहिले कहाँ जानुहुन्छ भन्दाखेरि एजेन्ट या मेन पावर। जाने बित्तिकै तपाईँले के भन्नुहुन्छ, म त यहाँ जाने उहाँ जाने भनेपछि उहाँहरूलाई के लाग्छ भन्दाखेरि एउटा मुर्गा आयो, अब यसलाई कसरी चाहिँ मैले आफ्नो पन्जामा घेर्ने भन्ने कुरा उहाँहरूको दिमागमा चल्छ। त्यसपछि तपाईँले मैले जान चाहेको कुराहरू अथवा तपाईँसँग एक्सपिरियन्स छ, एजुकेसन छ र तपाईँ के कामको लागि इच्छुक हुनुहुन्छ र कुन देश जान चाहनुहुन्छ, यो कुरा बताइसकेपछि उहाँहरूले त्यही अनुसारको तपाईँलाई अफर गर्नुहुन्छ। हामीसँग यो काम छ, यो काम छ, यस्तो काम छ, यस्तो काम छ, तपाईँ जान चाहनुहुन्छ भने अब तपाईँ त त्यही खोजिराख्नु भएको हुन्छ। सो उहाँहरूको काउन्टर अफर के आउँछ भन्दाखेरि पैसा यति लाग्छ र एडभान्स यति दिनुपर्छ। सबैभन्दा गल्ती हामीले गर्ने त्यही हो। सो एडभान्स भन्ने बित्तिकै तपाईँ के सोच्नुहोस् भन्दाखेरि काम त सुरु नै भएको छैन तर पैसा किन, यो कुरा सोच्नुहोस् र उहाँहरूलाई क्वेसन गर्नुहोस्। यदि तपाईँलाई जाने दिन नै पैसाको कुरा गर्छ, जाने दिन अफिसमा छिर्ने बित्तिकै एडभान्सको कुरा गर्छ, एडभान्स माग्छ 1,50,000 2 लाख माग्छ भने त्यो मान्छे 120% फटा हो। म लेखेर भन्छु, तपाईँको काम हुनलाई वर्षौँ लाग्न सक्छ, नहुन पनि सक्छ, तर तपाईँको पैसा खाएर त्यो मान्छे भाग्न पनि सक्छ। सो पहिलो कुरो एडभान्सको नाममा तपाईँहरू पैसा फ्याँक्ने काम नगर्नुहोला कहिले पनि है। अब हाम्रो नेपालमा प्र्याक्टिसै के छ भन्दाखेरि पहिले पैसा मुखमा फ्याँकिदिने अनि काम गर्छ गर्दैन थाहा छैन छोडिदिने, अनि यो क्रममा धेरै साथीहरू ठगीमा पर्नु भएको छ। सो एडभान्स दिने काम नगर्नु होला सबैभन्दा पहिलो कुरो है। यदि तपाईँ आउन चाहनुहुन्छ भने प्रक्रिया के हुन्छ त, यो कुरा बुझ्न जरुरी छ। तपाईँ जानुहोस्, एजेन्ट कहाँ जानुहोस्, मेन पावर कहाँ जानुहोस्, तपाईँले जान चाहेको देश बताउनुहोस् र काम गर्न चाहेको अथवा कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो कुरा बताउनुहोस्। तपाईँसँग एक्सपिरियन्स छ, एजुकेसन छ, स्किल छ भने त्यो कुराहरू पनि बताउनुहोस् र त्यसपछि तपाईँ सोध्नुहोस् भ्याकेन्सी छ कि छैन, यदि छ भने इन्टरभ्यू कहाँ हुन्छ, कसरी हुन्छ त्यो कुरा बुझ्नुहोस्। यदि नेपालमै इन्टरभ्यू हुन्छ भने तपाईँ फिजिकल्ली त्यहाँ इन्टरभ्यूमा जानुहोस्, यदि पास हुनुभयो भने तपाईँको प्रक्रिया अगाडि बढ्छ। सो पहिलो कुरा हामी कहाँ चुक्छौँ भन्दा एडभान्स दिने क्रममै चुकिहाल्छौँ। एडभान्स फ्याँकिदिएपछि सक्यो र डकुमेन्ट पनि सुम्पिदिन्छौँ, गर जेसुकै गर भन्ने भइसकेपछि उनीहरूलाई मतलब हुँदैन। 2-4 महिनापछि फोन गर्नुहोस्, फोन उठाउन छोड्छ, अलिक दिनमा तपाईँलाई उल्टै गाली गर्न थाल्छ, त त म म भन्न थाल्छ। यो केसहरू धेरै छ, तपाईँहरूलाई थाहा छ। सो एडभान्स दिने काम नगर्नु होला, स्टार्टिङमा पैसा दिने काम नगर्नुहोस्, यो हो नम्बर 1। नम्बर 2, अब तपाईँ कहाँ ठगिनुहुन्छ? यदि तपाईँले सुरुमै पैसा दिनु मान्नु भएन भने सेकेन्ड स्टेज तपाईँलाई म बताउँछु। सेकेन्ड स्टेज कहाँ हो भन्दाखेरि सो वर्क पर्मिट र तपाईँको अफर लेटर है, यो दुईटा कुरा बुझ्नुहोस्, यो फरक फरक चिज हो। सो सबैभन्दा पहिले तपाईँलाई त्यसपछि यदि तपाईँले एडभान्स माग्दा दिनु भएन भने एउटा अफर लेटर भन्ने चिज हुन्छ। अफर लेटर भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीले जेन्युनली मान्छे चाहिएको छ भने इम्प्लोइलाई चाहिँ के भन्छ भन्दाखेरि मेरो काममा इक्जाम्पलको लागि कुकको चाहिने के अरे पोस्ट खाली छ, यो कुकको लागि सेवा सुविधा के के छ भनेर चाहिँ एउटा पेपरमा लेखेर तपाईँलाई दिन्छ है। कम्पनीको नाम, कति घन्टा काम गर्ने, यति घन्टा काम गरेपछि तपाईँले कति पैसा पाउनुहुन्छ, तपाईँको छुट्टी कसरी हुन्छ, खाने बस्ने, इन्सुरेन्स, यो यावत कुराहरू कसले दिन्छ भनेर एउटा डिटेल बनाएर चाहिँ तपाईँलाई दिने काम गर्छ कम्पनीले। हो, यो भनेको एउटा फर्मालिटी हो, ठिक छ।
यो कुरा एजेन्सीलाई थाहा छ, मान्छेहरूलाई कसरी उल्लु बनाउने भन्ने कुरो हो। Offer letter is not important है, तपाईँले त्यति धेरै इम्पोर्टेन्ट दिनु जरुरी पनि छैन है। यदि जेन्युन मान्छे छ भने डेफिनेटली तपाईँलाई अफर लेटर दिन्छ, पैसाको कुरा सुरुमा गर्दैन। सो अफर लेटर दिन्छ, यो यो काम छ, तपाईँलाई यदि इच्छा छ भने एक्सेप्ट गर्नुहोस्, साइन गर्नुहोस्, हामी कम्पनीलाई पठाइदिन्छौँ, बाँकी प्रक्रिया उताबाट हुन्छ, त्यसपछि पैसाको कुरो हुन्छ। सो अफर लेटरको नाममा पैसा नदिनु होला, ठिक छ। अफर लेटर म अहिले यहाँ बसी बसी मेरै मोबाइलबाट 100वटा अफर लेटर, 100वटा डिफ्रेन्ट कम्पनीको 100 प्रकारको स्यालेरी भएको, 100 प्रकारको तपाईँको फ्यासिलिटी भएको अहिले भर्खरै जेनेरेट गरेर म हजारौँ मान्छेलाई दिन सक्छु, तर त्यो काम म गर्दिनँ नि त। सो त्यही भएर offer letter is not a big deal, the big important paper केही होइन, जस्ट अफर लेटर जुन चाहिँ तपाईँको कामको बारेमा, सेवा सुविधाको बारेमा जानकारी दिने एउटा पेपर हो, जुन चाहिँ जसले पनि जेनेरेट गर्न सक्छ। सो अफर लेटरको नाममा तपाईँले पैसा कहिले पनि नफ्याँक्नुहोला। सो अब सबैभन्दा इम्पोर्टेन्ट र जहाँ मान्छे धेरैजना चाहिँ ठगिनुहुन्छ त्यो भनेको वर्क पर्मिट। वर्क पर्मिट किन इम्पोर्टेन्ट र यहाँ धेरै ठगी किन हुन्छ भने वर्क पर्मिट बिना तपाईँ कुनै पनि युरोपियन कन्ट्रीमा काम गर्न सक्नुहुन्न। पहिलो कुरो त्यो बुझ्नुभयो, तपाईँलाई त्यो दिमागमा छ र उनीहरूले त्यसको फाइदा पनि लिइरहेछ। वर्क पर्मिट आयो भनेपछि हामीलाई के लाग्छ भन्दाखेरि वर्क पर्मिट आइगयो अब त जान पाइन्छ। सो वर्क पर्मिट चाहिँ जहिले जेन्युन हुन्छ भन्ने हुँदैन, यो कुरा बुझ्नु होला। वर्क पर्मिट धेरै वर्क पर्मिट अहिले रोमानियाको केसमा भन्नुहुन्छ भने सबैभन्दा धेरै फेक वर्क पर्मिट निक्लिएको अथवा बनाइएको देश कुन हो भन्दाखेरि रोमानिया। त्यही कारणले पनि रोमानियन गभर्मेन्टले चाहिँ अनलाइन वर्क पर्मिट एपोइन्टमेन्ट सिस्टमलाई बन्दै गरेको छ, किनभने त्यहाँ धेरै फ्रड कामहरू भयो भनेर। सो यहाँनिर पनि तपाईँलाई ठग्छ, वर्क पर्मिट देखाउँछ, देखाउने ओ वर्क पर्मिट भन्ने बित्तिकै त तपाईँको मन त पुरै प्रफुल्लित भइहाल्छ, त पैसा फ्याँकिहाल्नुहुन्छ। सो वर्क पर्मिटको नाममा धेरै मान्छेहरूलाई ठगिरहेको हुन्छ। अब कसरी रियल हो फेक हो चेक गर्ने भन्ने क्वेसन होला तपाईँलाई, मलाई पनि थियो। सो अब जेनेरल्ली के हुन्छ भन्दाखेरि केही केही कुराहरू तपाईँले लिन सक्नुहुन्छ। सिएनपी नम्बर भन्ने हुन्छ, गुगलमा गएर हान्नु होला, केही थोरै मात्रामा तपाईँले जानकारी पाउनुहुन्छ। तपाईँको कम्पनीको नाम सही छ कि छैन, कम्पनीको लोकेसन सही छ कि छैन, कम्पनी इस्टाब्लिसमेन्ट भएको कुराहरू र कम्पनी अहिले एक्टिभ छ कि छैन भन्ने यो सानो सानो कुराहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ यदि रोमानियामा त्यो कम्पनी रजिस्टर रहेछ भने है। तर त्यो अनलाइनलाई 100% यही हो भन्न मिल्दैन, मैले पहिले पनि भनेको छु यो कुरा, त्यसमा थोरै आधार चाहिँ मान्न सकिन्छ। सो अब यसलाई चेक गर्ने त्यो कम्पनी छ कि छैन, त्यहाँ मान्छे छ कि छैन, काम भइरहेको छ कि छैन भन्दाखेरि सोसियल मिडियामा जानुहोस्, बुझ्नु होला। केही रोमानियामा बस्ने साथीहरूलाई कन्ट्याक्ट गर्दा पनि जो त्यो कम्पनीमा काम गर्ने पनि पढ्न सक्नुहुन्छ। यो कुराहरू त छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर एक्ज्याक्टली कसरी चाहिँ यसलाई फेक रियल हो भन्ने कुरा चाहिँ कुनै मापदण्ड गर्ने मेसिन या अनलाइन प्लेटफर्म छैन, यो कुरा बुझ्नु होला। सो यो तिनवटा ठाउँमा तपाईँ विशेष गरी ठगिने गरिन्छ, ठिक छ। अब त्यसभन्दा पहिले एउटा बोनसमा के भन्छु भन्दाखेरि अहिले सोसियल मिडियामा तपाईँलाई सस्तोमा यो देश त्यो देश पठाइदिन्छु भन्ने भिडियोहरू तपाईँले देखिराख्नु भयो होला, त्यसको पछाडि नलाग्नु होला, त्यो पनि सबै ठगीमै संलग्न व्यक्तिहरू हुन्छन्, ठिक छ। सो यो कुराहरूमा तपाईँले विशेष गरी ध्यान दिनुहोस्। पहिला एडभान्स दिने काम नगर्नुहोस्। तपाईँले अफर लेटर फ्याँकिदिन्छ मुखमा, त्यसको निम्ति तपाईँ पैसा दिने काम नगर्नु होला, त्यो कुनै इम्पोर्टेन्ट चिज होइन। वर्क पर्मिट आउँछ त्यसलाई नै 100% मानेर तपाईँ पुरै पैसा नदिनु होला है, ठिक छ। यो कुराहरू विशेष गरी तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र अब के गर्नुहोस् भन्दा लास्टमा तपाईँ आफ्नो रिसर्च आफै गर्नुहोस्, मान्छेको सहयोग गलत त्यो तपाईँ छुट्याउने काम गर्नुहोस्, एजेन्सी कुन राम्रो कुन नराम्रो, कसले के काम गरिरहेछ त्यो तपाईँ रिसर्च गर्नुहोला। यो कुराहरू तपाईँले सबै आफैले गर्नुभयो भने तपाईँ स्क्यामबाट बच्न सक्नुहुन्छ, अदरवाइज तपाईँलाई पनि स्क्याम गर्न सक्छ। Thank you very much. तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईँले अझै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथीभाइलाई यो भिडियो सेयर गरिदिनुहोस्, उहाँलाई पनि फाइदा हुन्छ। त अर्को भिडियोमा भेट्नेछु। Thank you very much. Jay Nepal.